अन्याय छ, अत्याचार छ। त्यसैले नेपालमा सबैले प्ले गर्ने नै ग्राउन्ड हो नेपाल। उत्तरतिर पनि प्ले गर्छ, दक्षिणले पनि प्ले गर्छ, ऊ सुदूर पश्चिमको पनि प्ले गर्छ। यो प्ले ग्राउन्ड नै हो नेपाल। किनभने यो प्ले ग्राउन्ड किन गराएको भने क्याडर बेस्ड पार्टीहरू, खास गरिकन एमालेको दयालजी, तपाईँसँग 6-7 लाख क्याडर होलान्, ती क्याडरले काम गर्दैनन्, ती लिच हुन्, लिच के भन्छ त्यसलाई?
जुका। जुका।
जुका। केपीजी माथि लाग्ने जुका हुन् ती। केपीजीको अनुहार हेरेर बस्छन्, तिनको काम छैन, तिनको एजुकेसन छैन। काङ्ग्रेसहरूसँग अर्को 5-7 लाख क्याडर काङ्ग्रेससँग छ, अर्को 5-7 लाख क्याडर सम्भवतः अब रासोपाले पनि बनाउँदैछ, तराईवादी त यी सबै नेपालमा 40 लाख मान्छेहरू लिच बनेर खान्छन्। यो टाँसिएर किर्ना, एक्ज्याक्टली किर्ना भएर जनताको रगत चुस्छन्।
किर्ना।
तिनले पैसा खानुपर्छ। त्यो पैसा खानको लागि के गर्ने त? तिनलाई त्यो पैसा बाँड्नु पर्यो नि, त्यो 40 लाख पाल्नु पर्यो नि ती पार्टीहरूलाई। अनि तिनले ठेक्कापट्टा क्याप्चर गर्छन्, तिनले रिसोर्स क्याप्चर गर्छन् र आफ्ना मान्छेलाई दिलाउँछन् तिनले ठेक्कापट्टा सबै, र त्योबाट कमिसन खाएर तिनका कार्यकर्ता पाल्छन्। जबसम्म देशमा क्याडर बेस्ड पार्टीहरू भइरहन्छन्, कार्यकर्तालाई पार्टीहरूले पालिरहनुपर्छ, तबसम्म यो भ्रष्टाचार कहिल्यै नियन्त्रण हुँदैन।